यस भिडियोमा मैले कसरी मेरो लेभलहरू, जापानिज लेभलहरू कसरी कटाएँ, मैले कसरी 2000 ओभर खान्जीहरू सम्झेँ र तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भन्ने मेरो दिमाग।
यो लेख्ने
अनि यस्तो दिमाग लगायो भने तपाईँले कहिल्यै बिर्सिँदैन, जति उस गरे पनि बिर्सिँदैन। त्यही भएको भएर हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। हजुर सधैँको जस्तो एउटा नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हजुर आजको भिडियो भनेको तपाईँलाई खान्जीको बारेमा भिडियो लिएर प्रस्तुत भएको छु।
हजुर आज।
हजुर आजको यस भिडियोमा मैले कसरी मेरो लेभलहरू, जापानिज लेभलहरू कसरी कटाएँ, मैले कसरी 2000 ओभर खान्जीहरू सम्झेँ र तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भन्ने मेरो आफ्नो मैले भोगेको र मेरो एक्सपिरियन्स अनुसारको मैले कसरी सम्झेँ त्यही टिप्सहरू तपाईँले पनि सम्झिनुहोस्, तपाईँले पनि इक्जाम कटाउनुहोस् भनेर मेरो एक्सपिरियन्सहरू तपाईँलाई सेयर गर्न तपाईँको सामु प्रस्तुत भइसकेको छु। आजको यस भिडियोमा मैले खान्जीहरू सब एउटा एउटा खान्जीहरू पढाउने होइन, मैले कसरी मेरो खान्जीहरू सम्झेँ, मैले सम्झेको टिप्सहरू र त्यही अनुसारले तपाईँले त्यही रुलहरू फलो गरेर तपाईँले पनि खान्जीहरू सिकेर तपाईँले पनि जेएलपिटी जेएफटीहरू लेभल इक्जामहरू कटाएर जापान आउनुहोस् भन्ने कुराले मैले मेरो कुराहरू तपाईँलाई सेयर गर्न आएको छु। आजको यस भिडियोभित्र मैले कुन कुन टिप्स गऱ्यो भने तपाईँले छिटो खान्जीहरू सम्झिन सक्नुहुन्छ, कुन कुन कुराहरू गर्दा ठिक हुन्छ, कुन कुन कुराहरू गर्दा बेठिक हुन्छ र अनि यसको भिडियोको लास्टमा अनि मलाई लाग्ने मेरो ओन ओपिनियनको, मेरो आफ्नो धारणाको मलाई यो खान्जीहरू पढ्यो भने तपाईँहरूलाई धेरै खान्जीहरू युज हुन्छ, धेरै इक्जाममा आउन सक्छ अनि यो खान्जी पढ्नुहोस्, यो तपाईँलाई राम्रो हुन्छ भनेर त्यस्तो खान्जीहरू मलाई लागेको खान्जीहरू लास्टमा दिनेछु र भिडियोको सुरुमा तपाईँलाई खान्जी सम्झिने अनि कुराहरू जापानिज ल्याङ्ग्वेज सम्झिने थोरै टिप्सहरू दिन्छु। यति भन्दा म आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियो मनपर्छ भने सधैँको जस्तो लाइक गरिदिनु होला, साथीहरूलाई पुऱ्याउनु छ भने सेयर गरिदिनु, नजाने कुराहरू छ भने कृपया कमेन्ट गरिदिनु होला, म तपाईँलाई रिप्लाई दिन्छु। अथवा केही भिडियो हेर्न मन छ भने भिडियोको बारेमा तपाईँले मलाई कमेन्ट गरिदिनु, म त्यसको बारेमा भिडियो बनाउनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। म तपाईँलाई यस्तो यस्तो कुराहरू, जापान सम्बन्धी कुराहरू लिएर तपाईँको समक्ष प्रस्तुत भएर तपाईँलाई सपोर्ट गर्छु, त्यही भएको भएर मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर सुरुमा कुरा गरौँ खान्जी। खान्जी भनेको के हो भनेर तपाईँको खान्जी भनेको एउटा जापानिज ल्याङ्ग्वेज हो। जापानिज ल्याङ्ग्वेजमा तपाईँको तीन थरी हुन्छ। एकमा हुन्छ तपाईँको हिरागाना, दोस्रोमा हुन्छ काताकाना, तेस्रोमा हुन्छ खान्जी। हिरागाना भनेको प्योर जापानिज ल्याङ्ग्वेज हो, तपाईँको सबै हिरागानाको जापानिज हो। र काताकाना भनेको तपाईँको कुनै कुराहरू इङ्ग्लिस कुराहरू, हामीले इङ्ग्लिस बोलिन्छ जसरी कार भनेर इङ्ग्लिस बोलिन्छ हो, त्यस्तै नै यहाँको कार भन्यो भने त्यो कारलाई चाहिँ काताकानामा लेख्छ। तपाईँको इङ्ग्लिसहरू प्रोनाउन्सिएसन गर्नुपर्ने बेलामा, तपाईँको इङ्ग्लिसहरू भन्नुपर्ने बेलामा तपाईँको अनि सबै काताकानामा लेखिन्छ। जस्तै इक्जाम्पल तपाईँको टिभी भनेर भन्ने बेला टिभी भनेर उसमा लेखेको हुन्छ, तेरेबी भनेर लेखेको हुन्छ। अनि तपाईँको टेबलहरू भन्ने बेला टेबल भन्छ। अनि त्यस्तै उसहरू सबै काताकानामा युज गरेको हुन्छ। त्यस्तो सबै तपाईँको काताकानामा युज गरेको हुन्छ। र लास्टमा खान्जी हो। खान्जी भनेको के हो भन्दा तपाईँको खान्जी भनेको कस्तो हो भने जमानामा तपाईँको अहिले पनि त्यही हो कि जमानामा पनि त्यस्तै थियो। सबै कुराहरू जापानमा सबै चाइनाले नै आएको, सबै चाइनिज सामानहरू आउँथ्यो जापानमा। अनि धेरै चाइनाले धेरै हेरेको थियो। अनि त्यति बेला सब चाइनाको सामानहरू जापानमा आउने, त्यो सामानहरूमा सबै तपाईँको खान्जीमा लेखेको हुन्थ्यो। अनि खान्जीमा लेखेको भएर जापानिजहरूले बुझेन, इङ्ग्लिसमा पनि लेखेको थिएन, इङ्ग्लिसमा लेखेको भए त केही बुझ्थ्यो होला, तर सबै चाइनिजमा लेखेको भएर चाइनिज नबुझेको भएर त्यो खान्जीहरू ल अब चाइनाबाट धेरै हामीले सामान अनि लेनदेन गरेको छ, हामीले धेरै यारीतोरीहरू गरेको छ। अनि यति यारीतोरी गर्दाखेरि यति लेनदेन गर्दा खान्जी र जानेन भने के सामानहरू के कस्तो भने युज थाहा हुँदैन। त्यो भएको भएर ल हामीले चाहिँ यो खान्जीहरूको आफ्नै पढ्ने तरिका बनाऊँ भनेर अनि चाइनाको उसहरूलाई गरेर अनि त्यो खान्जीहरूलाई जापानिजले आफ्नै तरिकाले गरेको। त्यही भएको भएर अनि ओनोमी र कोनोमी भनेर तपाईँको दुई थरी हुन्छ जापानमा। अनि तपाईँको खान्जीमा जस्तै फर इक्जाम्पल यहाँ मैले भनिदिन्छु, यहाँ लेखेको साइडमा आएको छ होला ताबेरू भनेर। यो खान्जी भनेको तपाईँको ताबेरू र कु भनेर तपाईँको दुईवटा भन्छ, त्यो भनेको जापानिज वर्ड हो ओनोमी र कोनोमी भने जस्तो। अनि त्यसमा यहाँ अर्कोमा त तपाईँको चाइनिज वर्ड हो भने तपाईँको स्योकु भन्छ, अनि यो जिसो भन्छ। यस्तरी तपाईँको तिन चार थरी एउटै खान्जीको तिन चार थरी पढ्ने तरिका भनेको तपाईँको चाइनिज हो। र एक मात्रै फ्याक्ट पढ्ने तपाईँको ताबेरूको ताबेरू र कु भनिन्छ तपाईँको जापानिज। यस्तो जापानिजको धेरै वर्डहरू हुँदैन, तर चाइनिजहरूको भनेको धेरै वर्डहरू हुन्छ। त्यही भएर जमाना चाइनाबाट लिएर आएको अनि तपाईँको वर्डहरूलाई सबलाई खान्जी भनेर बुझेको छ। यो खान्जी के खान्जी नपढी नहुने हो त भन्ने कुरा छ, तपाईँको धेरै कुराहरू छ। अनि यो जेएलपिटी पास गर्नलाई मात्रै खान्जी पढ्ने कि अरूहरू पनि खान्जी पढ्ने भनेर तपाईँको मनमा लागेको छ भने कृपया खान्जी भनेको तपाईँको इक्जाम पास गर्न मात्रै होइन, जापानमा आएर अनि तपाईँ लङ स्टे बस्न छ, तपाईँ लङ लास्टिङहरू बस्न छ जापानमा, अनि जापानको केही कुराहरू यारीतुरीहरू गर्न छ, अनि भिजाहरू उस गर्न छ, अनि राम्रो खाइसामा काम गर्नु छ भने तपाईँले कृपया खान्जी जान्नै पर्छ। जापानमा जता पनि खान्जीले लेखेको हुन्छ तपाईँको। हामी जम्मामा आउने बेला खान्जी नजानेर तपाईँले अनि सियो किने भनेर सातो किनेर हामीले तरकारीमा हालेको थियो भन्न खोजेको मैले, नुन भनेर किनेर तपाईँको अनि चिनी किनेर अनि तरकारीमा चिनी हालेर खाएको थियो, त्यस्तो त सम्म भएको थियो हामीहरूलाई। त्यही भएको भएर कृपया खान्जी तपाईँले इक्जाम कटाउनको लागि मात्रै होइन, खान्जी अनि पछि लाइफस्टाइल तपाईँको डेली लाइफमा युज हुने अनि धेरै कुराहरू फर्दर फर्दर युज गर्न छ, धेरै जापानहरूमा बस्न पर्छ। र मिराईको कोतो म फ्युचरको कोतो सम्झेर अनि पढ्छु भनेर त्यस्तो सम्झेर पढ्नुहोस्। त्यही भएर इक्जाम कटाउन होइन कि तपाईँले डेली लाइफको लागि अनि तपाईँको यहाँ जापानिजहरूसँग यारीतोरीहरू गर्न, लेनदेन गर्नलाई अनि बस्न सजिलो होस् भन्ने कुरा सम्झेर, फ्युचरको कुरा सम्झेर खान्जी पढ्नु होला। र आउनुहोस्, मैले कसरी खान्जीहरू कटाएँ, मैले 2000 ओभर खान्जीहरू मैले कसरी सम्झेँ र तपाईँले कसरी सम्झिन सक्नुहुन्छ, तपाईँले कसरी इक्जाम कटाउन सक्नुहुन्छ र खान्जीहरूको प्र्याक्टिस गर्न सक्नुहुन्छ अनि सम्झिने तरिका आउनुहोस् मेरो टिप्सहरू तपाईँलाई सिकाउन चाहन्छु। आउनुहोस् तपाईँलाई खान्जीको टिप्सहरू दिउँ। खान्जीहरूको टिप्स दिने बेलामा तपाईँले खान्जी भनेको सबैभन्दा एक नम्बरमा तपाईँको यो खान्जी सम्झिनलाई सबैभन्दा एक नम्बरमा तपाईँको एउटा गर्ने मन हुनु पऱ्यो। तपाईँको खान्जी पढ्छु भनेर अनि जबरजस्ती शरीर पनि रिल्याक्स छैन, केही छैन, पढ्न मनै छैन शरीरलाई र अनि जबरजस्ती पढ्न खोजेर यो हुँदै हुँदैन। त्यही भएर एउटा म सम्झिन्छु, म गर्छु, जापानमा मेरो फ्युचर छ, म जापान नगई हुँदैन, जापान गएर मैले जसै गर्नुपर्छ, म मिहिनेत गर्छु भन्ने एउटा मन हुनु पऱ्यो। तपाईँको मन राम्रो हुनु पऱ्यो। मन राम्रो भन्नुमा एकदम क्लियर होइन कि तपाईँको अनि एउटा मनले चाहनु पऱ्यो पढ्छु भनेर। त्यही भएर सबसे पहिला आफ्नो मनबाट चाहेर, मनले चाहेर तपाईँ पढ्न बस्नु होला। एकदम फ्रीली, एउटा कुनै तनाव पनि होइन, केही पनि होइन, एउटा कुरा फ्रीली भएर सबसे नम्बर वानमा एउटा मन लगाएर पढ्नु होला। अनि एउटा पढ्ने म गर्छु भनेर एउटा सोच बनाएर गर्नु होला। केही कुरा पनि इम्पोसिबल छैन, सबै कुराहरू पोसिबल छ। इम्पोसिबल मैले भनिसकेँ, अघिल्लो भिडियोमा पनि भनेको छु, इम्पोसिबल भनेको I am possible भनेर बनेको छ। त्यही भएको भएर nothing is impossible, everything is possible. त्यही भएर राम्रोसँग पढ्नु होला। र हाम्रो टिप्सको दोस्रो नम्बरमा जाऊँ, लर्न विथ मोस्ट कमन खान्जी भनेको तपाईँलाई एकदम नर्मल अनि 1 2 उए सीता नाका सोतो माए उसिरो यस्तो यस्तो खान्जीहरू छ तपाईँको, सेन्से गाकुसे गाको यस्तो खान्जीहरू छ तपाईँको। यस्तो नर्मल नर्मल खान्जीहरू एकदम कमन खान्जीहरूबाट पढ्न सुरु गर्नु। अनि कसरी पढ्नुहोस् भने आजको खान्जीहरू पढ्यो, आज खान्जी पढेपछि तपाईँलाई अनि भोलिबाट आज जान्यो भनेपछि भोलि पर्सिबाट छोडिदिने, त्यसो गर्नु भएन। तपाईँले एउटा पेपर लिनुहोस्, एउटा नोटहरू लेख्नुहोस्, अनि जसै जति बेलासम्म लेख्दैन त्यति बेलासम्म तपाईँको खान्जी तपाईँले सम्झिँदैन। अनि यसो सर हेरेर सम्झ्यो भने त्यो भोलिपल्ट बिर्सिन्छ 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 बिर्सिन्छ। त्यही भएको भएर एकदम लेखेर गर्नुहोस्। लेखेर गरेर यो लेख्ने दिमाग अनि यस्तो दिमाग लगायो भने तपाईँले कहिल्यै बिर्सिँदैन, जति उस गरे पनि बिर्सिँदैन। त्यही भएको भएर लेखेर गर्नु होला। लेखेर गर्ने गऱ्यो भने धेरै प्र्याक्टिस हुन्छ। र जुन जुन खान्जी जानेको छ त्यो स्योर जानेको खान्जीहरू एउटा पेपरमा लेख्नु, त्यो पेपरमा लेखेर आज जानेको भोलि पनि हेर्ने, पर्सि पनि हेर्ने, सरर हेर्ने, पढ्नु पनि पर्दैन, सरर हेर्दै पुग्छ, त्यो सरर हेर्ने गरी। त्यही भएको भएर एउटा सुरुमा तपाईँको मोस्ट कमन खान्जी एकदम नर्मल नर्मल खान्जीहरू पढ्नुहोस्। अनि त्यसको लागि चाहिँ लेखेर पढ्ने गर्नुहोस्, अनि रिपिट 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 गर्नुहोस्। अनि यसो नगरेसम्म खान्जी भने हुँदैन। अनि यो त्यसो नर्मल त्यति सजिलै त हुँदैन। र तपाईँले सुरुमा यसरी मैले अहिले भने जस्तो मिहिनेत गर्नुभयो भने तपाईँको जिन्दगी बिर्सिँदैन। अनि त्यही भएको भएर यो नर्मल खान्जीहरू पहिला लेखेर सिक्नुहोस् अनि रिपिट गर्नुहोस्। आज मात्र होइन, भोलि मात्र होइन, पर्सि गर्नुहोस्। जानेको खान्जीहरू एउटा पेपरमा लेख्नु सुरु छुट्टै, अथवा एउटा उसमा लेख्नुहोस्, एउटा ठुलो पेपर किनेर पेपरमा लेखेर अथवा एउटा सादा पेपर हुन्छ नि केही कुराहरूमा लेखेर भित्तामा टाँसेर भित्ताबाट हेर्ने गर्नु, अथवा आफ्नै अनि उसको नोटबुकको पेपरमा ठुलो खान्जी तरिकाले खान्जी लेखेर भित्तामा टालेर सुत्ने, त्यो हेर्दै सुत्ने गर्नु। एक महिना आजको यो ठुलो पेपर हेर्ने, त्यसलाई अनि जानेपछि त्यसलाई फालिदिने, नयाँ हाल्ने, फेरि नयाँ उस गरेर गर्ने, भित्तामा टाँस्ने हुन्छ कि आफ्नो नोटबुकमा सधैँ हेर्न मिल्ने हुन्छ कि कस्तो हुन्छ, त्यस्तोमा हेरेर तपाईँले गर्नु हो। त्यसो गऱ्यो भने तपाईँले कहिल्यै बिर्सिँदैन। हामीले पनि भित्तामा टाँसेर पढ्थ्यौँ, मैले पनि भित्तामा कति भित्ता सब भरेर भ्याउँथेँ, मैले लेखेर भ्याउँथेँ। त्यसैले तपाईँले नि त्यसो गरेर पढ्न सक्नुहुन्छ। अनि आजको टिप्समा नम्बर 3 मा जाऊँ, रिड इन जापानिज। तपाईँको रिड इन जापानिज भनेको के हो भने भन्दा तपाईँको धेरै कुराहरू जापानिजहरूमा छ, अनि जापानिजहरू पढ्न सकिन्छ। जस्तै तपाईँको एउटा एप्सहरू छ, धेरै एप्सहरू छ तपाईँको खान्जीहरू क्विजहरू गर्ने, खान्जी क्विज गर्ने, खान्जी टेस्ट गर्ने, जेएलपिटी टेस्ट गर्ने, जेएफटी टेस्ट गर्ने। अनि यसमा भनिदिन्छ तपाईँले अब जेएफटी दिँदै हुनुहुन्छ भने जेएफटीमा त्यति धेरै उसहरू कुराहरू छैन। युट्युबमा भिडियो हेर्नुभयो भने जेएफटीको बारेमा त्यति धेरै भिडियोहरू छैन। अनि जेएलपिटी हेर्नुभयो भने जेएलपिटीमा जति भने पनि भिडियोहरू छ, जति भने पनि तपाईँको एप्सहरू छ। मोबाइलमा सर्च गर्नुहोस् एप स्टोरमा अथवा अनि प्ले स्टोरमा गएर गुगलहरूमा गएर तपाईँले अनि जेएलपिटी खान्जी टेस्ट भनेर हान्नु अथवा खान्जी क्विज भनेर हान्नु। तपाईँको एकदम धेरै छ जेएलपिटी एकदम नम्बर टपमा हो, टप वानमा हो। त्यो भएर तपाईँको एउटा डिक्सनरी किने पनि हुन्छ, डिक्सनरी किन्ने होइन भने तपाईँले एउटा उसमा गएर अनि एप्समा गएर हेर्न सक्नुहुन्छ। अनि मेन भनेको तपाईँलाई अनि आजकल जमानामा हामी टिभी सिभी हेरिन्छ, त्यही भएर तपाईँले एक मैले भनेको मान्नुहुन्छ भने अहिलेबाट आजैबाट भर्खरैबाट अनि टिभीमा खोलेर एनिमे हेर्न थाल्नुहोस्। एनिमे हेरेर त्यो एनिमेमा मैले पनि एनिमेहरू हेर्थ्यो। अनि मैले त मेन भनेको इङ्ग्लिस जापानिज फिल्महरू हेर्थ्यो, एनिमे चाहिँ खासै हेरेन, तर फिल्महरू धेरै हेरेँ मैले। फिल्महरू हेरेर तल अनि सबटाइटलहरू खान्जीमा आएको अथवा सबटाइटल इङ्ग्लिसमा आएको पनि हुन्छ। मेन तपाईँले गर्ने भनेको माथितिर खान्जीमा अथवा माथितिर जापानिजमा तलतिर इङ्ग्लिसमा त्यसरी आएकोहरू गर्नुहोस्। अनि भिडियो पज गर्दै गर्दै अनि यो खान्जी हेर्दा यो खान्जी के होला, इङ्ग्लिस के होला भनेर त्यो सर्च गरेर अनि पेपरमा लेख्ने, आफ्नो नोटबुकमा लेख्ने, त्यसरी पढ्नुहोस्। मैले त्यसरी नै पढ्थेँ। आज कसैले जापानिजले केही भन्यो भने त्यो शब्द सम्झिराख्ने, अनि बाहिर गएर मोबाइलमा सर्च गरेर स्क्रिनसट गरेर स्क्रिन रेकर्ड गरेर अनि सर्च गरेर यसरी पढ्थेँ मैले। आज स्क्रिन रेकर्ड गरेँ भने बेलुका गएर पढ्ने, फेरि भोलि बेलुका, भोलि बिहान पनि भोलि बेलुका पनि उठ्ने बित्तिकै मोबाइलमा सर हेरिहाल्ने, त्यसरी गर्थेँ मैले। स्क्रिन रेकर्ड गरेर अथवा नोट गरेर डायरी हुन्छ तपाईँको मोबाइलमा, आजकलको मोबाइलमा सबको मोबाइलमा डायरी हुन्छ, त्यो डायरीमा सेभ गरेर राख्ने, त्यसरी हेर्ने गर्ने। तपाईँको डेली एउटा मेडिसिन जसरी बिहान खाने, दिउँसो खाने, बेलुका खाने हो, त्यसरी नै तपाईँले एउटा मेडिसिन टाइपले बनाउनु। त्यसरी बनायो भने एउटा सेड्युल बनायो भने तपाईँको बानी पर्छ, पढ्ने बानी पर्छ। अनि त्यही भएको भएर राम्रोसँग सेड्युल गरेर त्यस्तो नोटहरू बनाएर पढ्ने गर्नुहोस्। र मेरो आजको टिप्सको लास्ट नम्बरमा छ एउटा सेट गोल। तपाईँको सेट गोल के हो भने तपाईँले आज म यतिवटा खान्जी पढ्छु, 100वटा खान्जी पढ्छु अथवा आज म 10वटा खान्जी पढ्छु भनेर 10वटा खान्जी चुज गरेर 10-9वटासम्म खान्जीहरू सरर पढ्ने। त्यो खान्जीहरू जाने पछाडि बिहान पनि त्यही हेर्ने, दिउँसो पनि त्यही हेर्ने, बेलुका पनि त्यही हेर्ने, सुत्ने बेला पनि त्यही हेर्ने, भोलि बिहान उठेर पनि सर एकचोटि रातभरि बिर्स्यो कि भनेर सरर सम्झिने, बिहान उठेर सम्झिने, अनि त्यसलाई एकछिन राख्ने, फेरि अब भोलिपल्ट अनि अर्को खान्जीहरू सुरु गर्ने। त्यसरी गरेर पर्सि बिहानसम्म हेर्ने, अनि बेलुका रातभरि सुतेको हुन्छ, बिहान उठेर म सम्झेँ सम्झेँ भनेर बिहान चेक गर्नु, किनकि तपाईँको 8-9 घन्टा ग्याप रहेको हुन्छ। त्यति बेला सरर उठेर हेर्ने, अनि सम्झेर जाने, सम्झेर होइन्छ, सम्झेर होइन्छ भने अनि फेरि त्यसैलाई एक दिन फेरि एउटा प्लस 1 डे गर्ने। त्यही भएर तपाईँले एभ्री सिङ्गल 1 डे तपाईँले एउटा सेट गोल गरेर गर्न सक्नुहुन्छ। अथवा होइन भने हप्तामा म यति सिक्छु, हप्तामा यति सिकेरै छाड्छु भनेर अनि राम्रोसँग सिकेर एउटा सेट गोल गरेर एउटा गोल सेट गरेर उस गर्नु। जाने कुरा अघि मैले भनिहालेँ, नोटमा लेखेर त्यो नोटको आजमा चाहिँ मैले एक महिनाभरिमा यो नोट भ्याउँछु, सिकेर भ्याउँछु भनेर त्यसरी सेट गोल गर्ने। र मैले सुरुमा भनिहालेँ एकदम सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको तपाईँको एउटा यारुकी भन्छ है। यारुकी भनेको तपाईँको एउटा गर्ने चाहना, गर्ने तपाईँको हिम्मत एउटा हुन्छ नि, एउटा आफूलाई मनबाट आएर पढ्नु परेको, जबरजस्ती पढेर मम्मीले पढ भने भनेर पढेर होइन, आफूलाई मनबाट म जापान जान छ भनेर पढेर गर्नुहोस्। त्यसो गरेर अनि गऱ्यो भने एकदम ठिक हुन्छ। र अनि यसमा मैले भनिहालेँ अरू कसैले आफ्नो तरिकाले पढ्छ। अहिले मैले जसरी यस्तरी आफ्नो तरिकाले म यस्तो तरिकाले पढ्छु, तर यस्तरी पढ्दा राम्रो हुन्छ भनेर म तपाईँलाई भनेको छु। र अनि त्यसरी तपाईँलाई फेरि मैले जसरी यो तरिकाले जाने, तपाईँले पनि यही तरिकाले जानु त भनेर भन्ने छैन। मैले यो तरिकाले गरेको, मेरो तरिकाको एक्सपिरियन्स तपाईँलाई भनेको, त्यो भएको भएर तपाईँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। आफ्नो नै तरिकाले गरेर अनि गर्दा हुन्छ, जस्तो तरिकाले गर्दा नि हुन्छ। अरू अरू भिडियोहरूमा मान्छेले हालेको छ, उनीहरूको तरिकाले गरे नि हुन्छ, मेरो तरिकाले गरे हुन्छ, आफ्नो तरिकाले गरे हुन्छ, जसै गरे नि हुन्छ। तर तोरिआए चाहिँ फर्स्ट अफ अल खान्जी जानौँ, खान्जी नजानिकन जापानमा आएर काम छैन। त्यही भएर प्लिज खान्जी चाहिँ मेन जान्नै पर्छ। खान्जी पनि अब खान्जी जानेपछि वर्ड पनि जाने, वर्ड जानेपछि मिनिङ पनि जाने हो, मिनिङ पनि जानेपछि अनि एउटा सेन्टेन्सै भन्न नजाने, एउटा वर्ड वर्ड भन्यो भने पनि केही भए पनि मिनिङहरू भन्न चाहेको बुझिन्छ। त्यही भएको भएर अनि खान्जी त मेन जानेर आउनु होला। अनि यही छ, अनि मेरो उसो टिप्सहरू यही भयो, मेरो एक्सपिरियन्सहरू यही भयो। अब जाऊँ थोरै म तपाईँलाई खान्जीहरू देखाउँछु, आउनुहोस् त्यो खान्जीहरू तपाईँले सिक्नुहोस् अनि खान्जी सर हेर्नुहोस्, यहाँ खान्जीहरू देखाइदिन्छ। त्यही भएर यो भनेको खान्जीहरूको इम्पोर्टेन्ट खान्जी हो। त्यही भएर कृपया यो खान्जी सर हेरेर लास्टसम्म हेरेर भिडियो साथ दिनु होला।
हजुर, आजको भिडियोमा खान्जी यति नै हो। अहिले मैले देखाएको भिडियोको खान्जीहरूमा कतिवटा खान्जीहरू तपाईँले जान्यो, कति आधी जानेको थियो कि थिएन, फुल जाने हो कि कति पनि जानेको थिएन कि, कस्तो लाग्यो तपाईँलाई खान्जीहरू? अनि खान्जीहरू कति गाह्रो लाग्छ, कृपया गाह्रो लाग्छ भने गाह्रो लाग्छ भनेर कमेन्ट गरिदिनु। तपाईँकोलाई कस्तो लाग्छ खान्जी, आउनुहोस् मेरो भ्युवरहरूको उसहरूको पनि हेरौँ कस्तो रहेछ भनेर, अनि कमेन्टहरू गरिदिनु कति जान्नुभयो। अनि आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। खान्जीको बारेमा त्यति उसोहरू हुँदैन, खान्जी खान्जी मात्रै बनाएर गऱ्यो भने तपाईँको भिडियो धेरै लामो हुन्छ, त्यो भएको भएर अनि मैले खान्जी खान्जीहरू भनेर बनाएन। सर मेरो आफ्नो एक्सपिरियन्स टिप्सहरू दिएको, तपाईँले खान्जी टन्नै गरेर डिक्सनेरीमा पढ्न सक्नुहुन्छ। र आज मैले देखाएको इम्पोर्टेन्ट खान्जी मात्रै थियो, त्यो भएको भएर आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, साथीसँग पुऱ्याउनु छ भने सेयर कमेन्ट गरिदिनु होला, र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मलाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँलाई सधैँ यस्तै भिडियो लिएर आएर सपोर्ट गर्न चाहन्छु, त्यही भएको भएर मलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ भिडियोमा यहीँ अन्त्य लिन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन होस्, शुभ रात होस्, टेक केयर, सिकेन गनबत्ते कुदासाई, बाई बाई, जय नेपाल।